दर्शकबिन हेर्नुहोस् यहाँ।
मेरो मम्मीको अफिस यहीँ हो, मेरो आमालाई बोलाउनुहोस्।
प्रहरी हजुरहरू कार्ड देखाइदिनुहोस् सर, एकैछिन कार्ड चाहिँ देखाइदिनुहोस्,
दाइ होइन, मेरो मम्मी यहीँ छ होइन, मम्मीलाई बोलाउनुहोस् दाइ।
कार्ड चाहिँ देखाइदिनुहोस्।
ए प्रहरी, ए ओके, देखा।
मम्मीलाई देखाउनुहोस् है दाइ।
के भयो?
लागु औषध गर्यो भनेर मलाई
ल उहाँलाई तुरुन्तै नियन्त्रणमा लिनु सर, लिनुहोस्।
दर्शकबिन माइतीघर मण्डलाबाट लागु औषध मा संलग्न भन्दै दर्शकबिन सिभिल ड्रेसमा रहनुभएका प्रहरीले दर्शकबिन माइतीघरबाट दर्शकबिन एकजना युवालाई दर्शकबिन पक्राउनु भएको। किन भर्खरै मात्र सिभिल ड्रेसमा आउनुभएका दुईजना प्रहरीले दर्शकबिन एकजना युवालाई माइतीघर मण्डलाबाट दर्शकबिन उठाउनु भएको छ। दर्शकबिन लागु औषधमा उहाँलाई शङ्का गरिएर अथवा लागु औषध सेवन गरेको अथवा कारोबारीमा संलग्न भएको भनेर आशंका गर्दै प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन हेर्नुहोस्,
एकजना बोराले शहीद हुनुभयो नि त, जसको परिवर्तनलाई लडेको नि त, देशको लागि लडेको जेनजी आन्दोलनको हिरो हो बोराजी। सुभाष बोराजीलाई राज्यले गोली हानेर हत्या गर्यो। आज उहाँ हाम्रो देशको शहीद हो। त्यसैले शहीदको सपना पुरा गर्न म माइतीघर मण्डलामा आएको। शहीदको सपना पुरा गर्न अर्को बोरा सुभाष बोरालाई ब्लड क्यान्सर भएको छ, उहाँको उपचार गराउनुपर्छ। त्यो उपचार गराउन म माइतीघर मण्डलामा आएको।
जेनजी आन्दोलनको घाइते उहाँ
जेनजी आन्दोलनमा घाइते भएको सुभाष बोरालाई अब उहाँलाई ब्लड क्यान्सर भएको छ, तुरुन्त राज्यले उपचार गराउनुपर्छ। त्यो अभियानमा ऋषि धमला आज युवाहरूलाई साथ दिन यहाँ आएको। युवाहरूको अर्को कुरा, हिजो बझाङको एकजना होनार युवा, होइन बझाङको एकजना होनार युवालाई भारतमा जसरी सुनियोजित रूपमा षड्यन्त्र गरेर कुटी कुटी मारिएको छ नि। अब राज्यले तुरुन्त पहल गर्नुपर्छ। सरकारले नेपालीहरू काहीँ पनि सुरक्षित छैनन्। विदेशमा काम गर्न जाने नेपालीहरूको पीडा पनि डरलाग्दो छ। भारतमा मात्रै होइन, खाडी मुलुकमा त्यस्तै समस्या छ। त्यसैले यो देशका युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भनेर एउटा अभियान सञ्चालन गरेर ऋषि धमला तपाईँहरूको साथमा आएको छ। स्वतन्त्र नागरिक अभियानले भोलि 1 बजे माइतीघर मण्डलामा नागरिक सभा गर्दैछ यही ठाउँमा।
हामी सबै ऋषि धमला सरको साथमा छौँ।
त्यसैले तपाईँहरू सबैलाई म भोलिको कार्यक्रममा आइदिन आग्रह गर्दै अब युवाहरू अगाडि बढ्नुपर्छ। विकास र समृद्धि आजको आवश्यकता हो, सुशासन आजको आवश्यकता हो। सरकारले सुशासन दिनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र ब्लड क्यान्सर पीडित सुभाष बोराको उपचार हुनुपर्छ।
तपाईँ माइतीघर मण्डलामा आउनुभएको छ होइन?
मण्डलामा म आइरहेको छु, आइरहन्छु। भोलि स्वतन्त्र नागरिक अभियानले बालेन शाह प्रधानमन्त्री बनेको 100 दिनको दिन यहाँ वृहत नागरिक सभा गर्दैछ, यही ठाउँमा गर्दैछ।
हजुर।
म सबै नागरिकहरूलाई, यो देशको जनताहरूलाई, नागरिकहरूलाई भोलि 1 बजे माइतीघर मण्डलामा आइदिन आग्रह गर्न चाहन्छु।
त्यो नागरिक सभाको के औचित्य रह्यो? टेन्टहरू यति धेरै छ हेर्नुहोस् त,
होइन, ठिक छ, टेन्ट छ, यहाँ मान्छेहरू समस्यामा छन् होइन,
पीडितहरू सङ्ख्या घटेको छैन, बढिएको छ। 12 दिन भयो दृष्टिविहीन नागरिकको सडकमा आएको।
सङ्ख्या घटेको छैन, बढेको छ, हरेक क्षेत्रका मान्छे समस्यामा छन्। समस्याको समाधान गर्नको लागि तपाईँ हामीले पहल गर्ने हो। तपाईँहरूले धेरै पहल गर्नुभएको छ। संसार जगतलाई म स्यालुट गर्न चाहन्छु। तपाईँहरू यो देशको अहिलेको छ नि जनताको आस्था, विश्वास र भरोसा तपाईँहरूसँग छ, पत्रकारसँग छ। तपाईँहरू त्यति शक्तिशाली हुनुहुन्छ, गर्व गर्नुहोस्। आज नेपालको सञ्चार क्षेत्र सबैको लागि प्रिय भएको छ, सबैको लागि। त्यसैले म तपाईँहरूको साथमा छु। यहाँ दृष्टिविहीन भाइ हुनुहुन्छ, आउनुहोस्, तपाईँको मेरो भाइ आउनुहोस्, मेरो असल भाइ, नमस्कार मेरो भाइ,
नमस्कार, तपाईँलाई मैले भेट्न चाहेको छु, धेरै धेरै धन्यवाद है।
हवस् हवस्, thank you. ल आउनुहोस्, म अङ्कमाल गर्छु।
एकदमै
ल हो,
सपना पुरा भएको छ है, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। धन्यवाद। यो आवाज
उहाँहरू चाहिँ अहिले सडकबाट निकालिनु भएको छ। ऋषि धमलाज्यू के भन्नुहुन्छ उहाँहरूको?
थाहा छ मलाई।
उहाँको स्वर हेर्नुहोस्, उहाँको सडक सङ्गीत हेर्नुहोस् त।
म दृष्टिविहीनहरूको, अपाङ्गता भए व्यक्तिहरूको लागि लडेको मान्छे हुँ, मलाई
उहाँहरू त कलाकार हो।
हो।
थाहा छ।
हजुर
रिपोर्टर्स क्लबमा होस् अथवा मिडियामा होस्, मैले धेरै ठाउँ दिएको मान्छे। हिजो मैले रमेश प्रसाईलाई भेटेको थिएँ।
हजुर,
रमेश प्रसाईलाई मैले भने, अपाङ्गता भएका अथवा दृष्टिविहीनहरूको आवाजलाई तपाईँले बुलन्द गर्नुहोस्, सरकारले उहाँहरूको माग सम्बोधन गर्नुपर्छ, उहाँहरूले गरेर खाना पाउनुपर्छ क्या, गरेर खाना पाउनुपर्छ, त्यो रोक्न पाइँदैन।
हो
क्षमता अनुसारको।
क्षमता अनुसारको गरी खाने हो क्या। उहाँले आफ्नो जीविका आफै गर्न सक्नुहुन्छ, तर त्यो ठाउँमा काम गर्न दिनु पर्यो, वातावरण मिलाइदिनु पर्यो, सरकारले अवसर दिनु पर्यो, वातावरण मिलाइदिनु पर्यो, अवसर दिनु पर्यो सरकारले।
वातावरण अब मिलाइदिनु पर्यो, अब अवसर दिनु पर्यो।
म तपाईँको साथमा छु, तपाईँलाई जीवनभरि साथ दिन्छु।
हजुर,
म
साथ दिएको मान्छे पनि हुन्।
यो देशको परिवर्तनको लागि लडेको मान्छे हो। अब तपाईँहरूको जीवनस्तर उकास्नको लागि लड्छु म, जीवनस्तर उकास्न लड्छु जनताको। जय जनता,
जय जनता।
अब तपाईँ के भन्नुहुन्छ, ऋषि धमलालाई भेट्नुभयो तपाईँले?
अब जय जनता हो।
मलाई साह्रै खुसी लाग्यो, मैले कल्पना पनि गरेको थिएन है।
हजुर।
आज उहाँलाई चाहिँ भेट्न पाएँ, एकदमै खुसी लाग्यो। र म के भन्न चाहन्छु भने हामीले कुरा मात्र गरेर हुँदैन, हामीले त्यो समस्याको समाधान गरेर देखाउनुपर्छ भन्ने कुरा चाहिँ मानवता चाहिँ तपाईँ हामी पत्रकार साथीहरूमा पनि रहोस्, यो कुरा जानकारी गराउन चाहन्छु।
ऋषि दाई, यहाँ एकजना रोशनीवादी पनि यहाँ बस्नु भएको छ। लाली बजार चलचित्रले
रोशनी त मेरो
लाली बजारले 51 दिन काटिसक्यो फेरि,
रोशनी त मैले छोरीको जस्तो माया गर्छु होइन।
उहाँहरूको चाहिँ चरित्र।
रोशनीवादीको एजेन्डा यो नेपाल र नेपालीको एजेन्डा हो, एकजना रोशनीवादीको मात्रै एजेन्डा होइन, यो सबैको एजेन्डा हो।
हजुर हजुर,
तर राज्यले सुनेन क्या, राज्यले सुनेन, अदालतले सुनेन।
तर लाली बजारले 51 दिन पुरा गरिसक्यो।
म न्यायपालिकालाई आजको दिनमा सुन्नुहोस् है, म न्यायपालिकालाई न्यायमूर्तिलाई भन्न चाहन्छु, रोशनीवादीले न्याय पाउनुपर्छ। श्रीमान, म यो देशको न्यायालयलाई सुधार्नुपर्छ, यो न्यायालयलाई छ नि आस्था विश्वास र भरोसाको केन्द्र बनाउनुपर्छ, बनेको छ। न्यायमूर्तिहरूले तटस्थ निष्पक्ष निर्णय गर्नुपर्छ, रोशनीवादीलाई न्याय दिनुपर्छ।
हेर्नुहोस्, हाम्रो ऋषि धमलाजी डे वानबाट हाम्रो साथमा हुनुहुन्छ। हेर्नुहोस्, फिल्मको बर्बरता र अन्यायको विरुद्धमा हामी एकजुट छौँ। स्वतन्त्र नागरिक अभियान प्रति हार्दिक स्वागत। हामीलाई आवाज दिने, सहयोग गर्ने लोगो देखाउनुहोस् उता स्वतन्त्र नागरिक अभियानको। उहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। आशा छ हामीले न्याय पाउँछौँ। न्याय पाउन ढिला भयो केही छैन, तर न्याय हामीले पाउनेछौँ।
हो, तर पाइन्छ न्याय,
22 गते हामी जसरी न्याय पाउने नै छौँ।
तपाईँ न्याय पाउनुहुन्छ कि, तर फिल्म सुपरहिट भइसक्यो त, के गर्ने?
सुपरहिट गराउनलाई षड्यन्त्र गरियो, न्यायपालिका कमजोर भयो, सरकारको प्रणाली कमजोर भयो, यसरी नै
जनताले हेरिसके
तपाईँले प्रचार गरिदिनु भयो,
हेऱ्यौ। त्यो तपाईँको यो चेतनशीलताले गर्ने हो।
अनि भन्छन् त्यो भन्छन्।
हामीले विरोधीले र पीडितले पीडाको आवाज उठाउँदै प्रचार हुन्छ भने भोलिको समयमा त पीडितले आवाज उठाउन पनि
तपाईँले प्रचार गरेर फिल्म चल्यो भन्नु।
अहिले आउँछु अहिले।
बन्द गर्छ। त्यो नभनिदिनुहोस् है।
हस्।
ल, धन्यवाद।
विराज ताम्राकार जो असार 10 गते यो घटेको घटना जुन छ नि, यो ब्रेकिङको रूपमा आएको छ। उहाँको प्रेमिकाको के छ बयान? प्रहरीले त यसलाई त एकदम गहन ढङ्गले अनुसन्धान गरिरह होला नि। तपाईँ एक्लै आउनुभएको छ, तपाईँले जे भन्नुहुन्छ त्यसलाई हामीले आधार प्रमाण मान्दै सुन्दै जाने हो भनेदेखि कुनै व्यक्ति विरुद्ध फेरि चरित्र ह'त्या होला, फेरि प्रहरीको होलादेखि लिएर विभिन्न पीडित र पीडक भनिएका परिवारप्रति होला, फेरि कसरी हामीलाई अब सिलसिलेवार घटना बताउनुहोस् न।
प्रहरीले होइन, अब मलाई अब म यो माइतीघरमा अब हिँड्ने चाहिँ जे कुरा पनि जे पाए त्यही बोलिदिने, पत्रकारलाई गाली गरिदिने, कुकुरको जस्तो चाहिँ तपाईँको व्यवहार देखाउने त्यो प्रकारको मान्छे त होइन। पक्कै पनि दलित आन्दोलनलाई हिजो 2077 सालबाट लिँदै गर्दा आजसम्म हामी सक्रिय छौँ अधिकारको लागि। हामी पनि सचेत प्राणी हो, पढे लेखेकै प्राणी हो। हामीले चाहिँ समाजमा कानुन के हुन्छ कस्तो हुन्छ सबै बुझेको अवस्था हो। भएको हुनाले यो घटना कुनै कपोकल्पित हुँदै होइन नि, यो धनगढीको विशालनगर 3 को घटना हो। उनको नाम विराज ताम्राकार हो। यत्रो विवरण मैले तपाईँलाई दिँदै गर्दाखेरि चाहिँ अहिले घटना चाहिँ तपाईँको प्रहरीमा अनुसन्धान भएको छ। अहिले चाहिँ उनको बुवा चाहिँ के अरे बेङ्गलोरबाट यहाँ चाहिँ तपाईँको धनगढी पुगिसक्नुभयो। यत्रो विवरण दिइसकेपछि पनि तपाईँहरूलाई भरोसा नलाग्ने भन्ने कुरा त नहोला।
तपाईँले जुन प्रेमिकाको परिवारलाई जुन आरोप लगाउनु भयो नि, प्रेमिकाको परिवारतर्फबाट कोही व्यक्ति पक्राउ परेर अनुसन्धान अगाडि बढेको छ कि पक्राउ नपरेर आत्महत्या भनेर?
हो, आरोही उनको प्रेमिका आरोही सुवेदी र उनको आमालाई चाहिँ पक्राउ गरेको छ।
हजुर,
तर हाम्रो मुद्दा के हो भन्दा सँगसँगै उनको बुवा आरोहीको बुवा लेखनाथ सुवेदीलाई पनि पक्राउ गर्नुपर्ने थियो, उसलाई पक्राउ गरिएको छैन। अब कुरा आउँछ उनीहरूले गरे कि गरेनन् भन्ने कुरामा प्रमाण भएरै मैले यहाँ मिडियामा आएको होला, प्रमाण भएरै माइतीघरमा आएको होला।
भनेपछि
प्रमाण के हो भन्दा विराजकै मोबाइलबाट जुन दिन हत्याकाण्ड भयो विराजकै मोबाइलबाट चाहिँ बेङ्गलोरमा हुने विराजका बुबा आमालाई कल गरेर तेरो छोराले मेरो छोरीलाई चाहिँ तपाईँको फलो गरिरहेछ, तिमीहरू डुम डुम भएर बाहुनसँग चाहिँ तिमीहरू चाहिँ तपाईँको बिहे गर्न चाहने, लभ गर्न चाहने, तेरो छोरा मारिदिउँ कि छिटो तुरुन्तै आउँछस् भनेर त कल गरेको छ।
हजुर
त कल रेकर्ड हेर्नु पर्यो नि। अर्को कुरा यो के अरे लेखनाथ सुवेदीले उसको घर तलासी गर्ने, उसको फलोअप गर्ने, 3-4 दिन अगाडिबाट गुन्डाहरू आएर उसको रुममा छिर्ने, अनि चाहिँ तपाईँको विराजकै मोबाइलको रेकर्ड हेरौँ न, विराजको मोबाइललाई कल गरेर लेखनाथ सुवेदीले के भनेको छ भन्दा तैँले मेरो छोरीलाई छोडिनस् भने तँलाई चाहिँ ज्यान मार्छु भनेर धम्की दिएको अवस्था छ कि। अनि त्यो कल रेकर्डहरू कल रेकर्ड सबै छ, तर प्रहरीले केही अनुसन्धान गरिरहेकै छैन।
कल रेकर्ड्स पनि प्रहरीसँग छ अहिले,
यो आत्महत्या दुरुत्साहन हो भनेर चाहिँ तपाईँको केस अगाडि बढाइरहेछ।
तर आत्महत्या गर्ने स्थितिमा विराज ताम्राकार थिए त?
थिएनन् उनी ज्ञानी विद्यार्थी, एउटा चाहिँ कलेजको कोभिडा इन्टरनेसनल एकाडेमीको टपर विद्यार्थी, एउटा चाहिँ ए प्लसले एससीमा ए प्लस ल्याएर एक्सिस कलेजमा चाहिँ तपाईँको साइन्स पढ्दै थिए उनी। घरको चाहिँ एउटा ज्ञानी छोरा, एउटा इमान्दार छोरा, एउटा चाहिँ भलाद्मी छोरा, उनलाई केही डिप्रेसन टेन्सन आदि इत्यादि केही पनि थिएन। उल्टो चाहिँ आरोही सुवेदीले मलाई बिहे गर, मलाई चाहिँ भगा छिटो भनेर प्रेसर चाहिँ दिएको अवस्था थियो। तर आत्महत्या गर्नुपर्ने अवस्था केही पनि थिएन। उनको भाइसँग मैले प्रत्यक्ष कुरा गरेको छु, उनको साथीसँग मैले प्रत्यक्ष कुरा गरेको छु, आमा बुवासँग प्रत्यक्ष कुरा गरेको छु। उसलाई चाहिँ सरासर षड्यन्त्रपूर्वक तरिका थिए। जुन अन्तर्जातीय प्रेम चाहिँ उसमा सम्बन्धमा थिए, अन्तर्जातीय प्रेम आरोही सुवेदीसँग अन्तर्जातीय प्रेम सम्बन्धमा भइसकेपछि आरोही सुवेदीका बुवाले लेखनाथ सुवेदी र चाहिँ तपाईँको रूपा सुवेदीले निरन्तर ज्यान मार्ने धम्की दिइरहेको, निरन्तर फलोअप गरिरहेको विराज ताम्राकारको 2 दिनपछि चाहिँ तपाईँको उनी बस्दै आएको रेन्ट घरमा चाहिँ एउटा खाली कोठामा मृत भेटिएको अवस्था छ। यो सरासर आत्महत्या नभएर सरासर चाहिँ यो एउटा भयानक मृत्युदण्ड, भयानक हत्याकाण्ड हो भन्न चाहन्छु म।
त्यो कहिलेको घटना हो कि किन भयो यसरी?
यो यही महिना असार 10 गतेको घटना हो। उहाँको बुवा आमाहरू बेङ्गलोरमा हुनुहुन्थ्यो। विराज ताम्राकार एक्सिस कलेजमा पढ्नुहुन्थ्यो भने उहाँ बिहान चाहिँ मर्निङ वाकमा अथवा रनिङमा जाने क्रममा उनलाई किडन्याप गरेर चाहिँ तपाईँको पिटेर, गुन्डाहरू परिचालन गरेर पिटेर कुटेर आँखा निकालेर पुरा जलाइदिएर उसकै रेन्टमा बस्ने कोठामा लगेर चाहिँ झुन्डाइदिएको अवस्था छ।
प्रहरीको प्रारम्भिक रिपोर्ट के आएको छ? प्रहरीको अनुसन्धानले के भनेको छ?
प्रहरीको अनुसन्धान त अब यति फितलो भइसकेको छ कि हेर्नुहोस्, प्रहरीले विराजको मोबाइल पनि लिएको छ। विराजको मोबाइलबाटै चाहिँ तपाईँको त्यहाँ फोन गरिएको छ विराजको बुवालाई भन्ने छ। प्रहरीले चाहिँ, मैले प्रहरीसँग पनि कुरा गर्दाखेरि प्रहरीले तपाईँलाई मलाई के भन्यो भन्दा, तँलाई फोनकै आधारमा चाहिँ तपाईँको सबै डिटेल भन्नुपर्ने, तैँले फोन गरेकै आधारमा चाहिँ तैँले चाहिँ हामीले तँलाई चाहिँ विवरण दिनुपर्ने भनेर यस्ता धम्कीपूर्ण चाहिँ शब्दहरू प्रयोग गरे। प्रहरीले चाहिँ ज्ञानबहादुर सिंह भन्ने है, चाहिँ धनगढीको ज्ञानबहादुर सिंह भन्ने इन्सपेक्टरले हामी अभियन्ताहरूलाई अलिकति तुच्छ तरिकाले अभिव्यक्ति दियो भने प्रहरीले चाहिँ यो लास बुझ्नलाई है, तपाईँको छोराको आत्महत्या हो, यो लास बुझ्नुहोस् भनेर प्रहरीले चाहिँ पीडितलाई दबाब दिएर यो लास अहिले दाह संस्कार भइसकेको अवस्था छ भने प्रहरीले यत्रो प्रमाण हुँदाहुँदा पनि आत्महत्या दुरुत्साहनको मुद्दा चाहिँ अगाडि बढाएको छ।
उहाँको तस्बिर हो है, मृत अवस्थामा रहेको उहाँको यो
हजुर, यो एकदम राम्रो त
तर
यतापट्टिबाट यो।
यो
पछिल्लो समय यो दलितहरूमाथि नै यसरी तपाईँले जे आरोप लाउनुभयो, आरोप हो कि आत्महत्या नै हो, त्यो किन घटिरहेछ?
आरोप होइन, यसलाई आरोप नभन्नुहोस्। यदि आरोप भएपछि मलाई जेलमा लगेर हालिदिनुहोस् तपाईँहरूले। आरोप होइन, यो सत्य घटना हो। यो तपाईँहरूलाई म लिङ्क दिन सक्छु, बुवा आमाको नम्बर दिन सक्छु, सत्य हो।
होइन, मैले भनेको घटना सत्य हो कि जस्तो कि आत्महत्या वा कसैले हत्या गरेको भन्ने कुरा आरोप लाउनु भयो नि त, यो कुरा त पछि प्रमाणित नभइकन हामीले भन्न मिल्दैन। तर त्यो दलितमाथि नै यस्तो घटना किन घट्छ भनेर मेरो प्रश्न त्यहाँ हो क्या।
हो, तपाईँको दुईटा प्रश्न देखेँ मैले। आरोप पनि कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ जब दलितमाथि घटना घट्छ, जस्तै सिन्धुलीको हिरासतमा चाहिँ तपाईँको एकजना व्यक्ति हाम्रो भाइ श्रीकृष्णको हत्या भएको हो नि त, त्यहाँ पनि चाहिँ प्रहरीले के गरिदियो भन्दा आत्महत्या भनिदियो। अजित मिजारको पनि चाहिँ तपाईँको आत्महत्या थिएन, हत्या थियो, त्यहाँ पनि प्रहरीले बदमासी गर्यो। हरेक दलितमाथि घट्ने घटनामा समाजले पनि बदमासी गर्ने, सरकारले अरे के अरे प्रहरी चौकीले पनि बदमासी गर्ने, अनि राष्ट्रिय नेताहरू चाहिँ दलका नेताहरूले पनि घुस खाने, अनि सबै सिस्टम मिलेर नै के गरिदिन्छ भन्दाखेरि यो प्रमाण नष्ट गर्ने, अनुसन्धानलाई अगाडि नबढाउने, मुद्दालाई कमजोर गरिदिने त यो जातिवादी सिस्टमको समस्या हो नि त। अब अर्को कुरा दलितमाथि किन हुन्छ भन्दाखेरि दलित चाहिँ कस्तो हुन्, यो धर्मशास्त्रको नजरबाट यहाँको चेतनाबाट दलित के हो भन्दाखेरि दलित मान्छे होइन, दलित मान्छे होइन, पशुभन्दा पनि तल्लो स्तरको प्राणी हो। पशुभन्दा पनि तल्लो स्तरको दलितले चाहिँ तपाईँको हामीसँग चाहिँ पौठे जोरी खेल्ने, हामी हाम्रा छोरीसँग रगतको नाता सम्बन्ध राख्ने, यस्तो भन्दा त यिनीहरूको चाहिँ तपाईँको घाँटी नै काटिदिनुपर्छ, यिनीहरूको लिङ्ग नै काटिदिनुपर्छ, यिनीहरूको चाहिँ तपाईँको सर्वस्व हरण गर्नुपर्छ भन्ने जुन जातिवादी मानसिकता, मनुवादी ब्राह्मणवादी मानसिकता अहिले पनि, अहिलेको एआई डिजिटल च्याट जिपिटीको जमानामा पनि त्यो जातिवादी चिन्तन समाप्त नभएको हुनाले यस्ता घटनाहरू घटिरहेका छन् अन्तर्जातीय बिहे गरेकै कारण।
त्यसो भए आरोही सुवेदीसँगको प्रेम सम्बन्ध कति लामो थियो? यसको के छ पृष्ठभूमि यसको?
यो यस्तो छ सर, कोभिड इन्टरनेसनल एकाडेमीमा पढ्दै गर्दा जहिलेबाट आरोही सुवेदी र विराज ताम्राकार कोभिडामा पढे त्यही दिनबाट उनीहरूको चाहिँ लभ परेको रहेछ। के रहेछ भन्दाखेरि यो अलिकति जान्ने विद्यार्थी भयो भने दलितकै पनि के अलिकति ट्यालेन्ट विद्यार्थी भयो भने, अलिकति ह्यान्डसम विद्यार्थी भयो भने अब चाहिँ जेनजी अथवा किशोरीहरूलाई त त्यो जात सातको कुरै आउँदैन नि। आहा कति राम्रो केटा छ, कति राम्रो व्यवहार हो, कति राम्रो शैली हो, ए प्लस ल्याएको छ भने त मन त जसलाई पनि। पहिला पनि म आफ्नो क्लासमा हुँदाखेरि मलाई धेरै चाहिँ साथीहरूले एउटा भनौँ न प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, यद्यपि त्यसलाई म राम्रो कुरा भन्न चाहन्छु। तर पछि जब जातको कुरा आउँछ ए प्लस बी प्लस गोली मारेर त्यसलाई जिउँदै चलाइदिन्छ। त्यो चाहिँ त्यस्तो घटना हो।
तर आरोही सुवेदीले आफ्नो प्रेमीलाई बचाउने प्रयास यताउति केही भयो कि भएन, या बुवा आमासँगै मिलेर तपाईँले लगाए आरोपको अनुसार
आरोही त स्कुल गएको थिइन्, कलेज गएकी थिइन् नि। आरोही कसै आरोहीलाई थाहा छैन, कसरी थाहा हुन्छ?
आरोहीलाई थाहा छैन यो कुरा
उनी त कलेजमा छिन्, आफै पीडित छन् नि बिचरा।
भनेपछि उनी स्वयं आफै पीडित छिन्। त्यसो भए
उसले त चाहिँ तपाईँको प्रेम एकदम प्रेमी गुमाइन् नि, आफ्नो मन पराउने एकदम हृदयबाट प्रेम गरेको व्यक्ति चाहिँ तपाईँको गुमाइन्।
प्रेमी गुमाइन्।
यहाँ त जातले गर्दाखेरि पो, उसको बाबुआमाले गर्दाखेरि पो चाहिँ जातिवादी चिन्तनले गर्दा पो मरेको हो त। तर पढे लेखेको उनी आरोही त त्यस्तो थिएनन् नि, उसले त गहिरो माया गरेकी थिइन्।
तर आत्महत्या कर्णाली र सुदूरपश्चिममा यो घटनाहरू व्यापक रूपमा घटेको छ होइन, जातिवादी घटनाहरूबाट मृत्युसम्मको घटनाहरू छ होइन। यो सुदूरपश्चिम र कर्णाली अझै पनि यो शिक्षाबाट चाहिँ अझै पनि विमुख हो। त्यसो भए पूर्वतिर यसो खासै देखि सुनिँदैन है, श्रीकृष्ण विकको घटना बाहेक केही हेर्दा तथ्याङ्क तपाईँसँग छ?
यो कुरा तपाईँले राम्रो विश्लेषणात्मक प्रश्न गर्नुभयो। पक्कै पनि पूर्वका मान्छे अलिकता चेतनशील छन्, पूर्वका मान्छे शिक्षित छन्, पूर्वका मान्छे विकसित छन्, जस्तो प्रविधि छ त्यही अनुसारका विकसित छन्। केही मानेमा है, फेरि 100% भनेको चाहिँ होइन। तर यो जस्तो हामी सुदूरपश्चिम भन्छौँ, सुदूर नामै अगाडि एकदम केन्द्रदेखि टाढा छ होइन, भौगोलिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले चाहिँ तपाईँको के हो भन्दाखेरि सुदूरपश्चिम र मध्य के अरे कर्णाली प्रदेश राज्यबाट निकै टाढा भएको, राज्यको सेवा सुविधाबाट टाढा भएको, राज्यको कानुनबाट टाढा भएको र चाहिँ तपाईँको जुन एउटा चाहिँ मुख्य रूपमा जुन एउटा आधुनिक चेतना, समानताको चेतनाबाट टाढा भएको हुनाले अझै पनि रूढिवादलाई फलो गरिरहेको हुनाले त्यो ठाउँमा धेरै घटनाहरू चाहिँ घटिरहेको हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
यसो भन्दै हुनुहुन्छ कि बालेन शाहलाई 100 दिनमा दिन लायकको नम्बर पनि छैन 100मा। त्यसो भए
100मा दिन लायकको नम्बर छैन, छैन।
छैन छैन, एकदम सर,
तपाईँहरू धेरै अन्यायमा पर्नुभयो है।
तपाईँको यस्तो, हामीले सडक फोहोर बनाएका होइनौँ नि त। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, एउटा कला गला र घाँटी च्यातिने गरी गीत गाउँदै गर्दा हामीले सडक फोहोर गरेका होइनौँ नि त, होइन?
हजुर,
जस्तै हामीले त्यहाँ
सडकको सुन्दरता नै रहेन भन्ने कुरो आयो कि
सडकलाई थप सुन्दरता बनाएका छौँ हामीले,
है, साङ्गीतिक रूपले।
किनभने चोक चोकमा वेदना घन्किन्छन्, बुझ्नु भएन कि?
हो,
हामीले धुलो उडाउँदै दुश्मन हेरेका हेरेकै भन्ने गीत बजाएका छैनौँ, बुझ्नुभयो नि?
एकदम सही कुरा।
सारा संसार अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन भन्नु त त्यो असुन्दर गीत त होइन नि। तपाईँलाई यो शब्दप्रति कुनै ऊ छ?
छैन छैन, लोकगीत लोक संस्कृतिको तपाईँले जगेर्ना गर्नु भएको छ भन्छु म चाहिँ।
हो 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 हो।
यस्तो सर, एक दिन हाम्रा बालेन शाहले चुनाव अगाडि के भन्नुभएको थियो भने गीत सङ्गीतहरू चोक चोकमा बज्नुपर्छ भनेको थियो। अहिले खै त बज्न दिए।
ए त्यही भन्नुभएको थियो है।
हजुर भन्नुभएको थियो।
हामी सुदूर पूर्वको गीत पनि घन्काउँछौँ चोकमा, देउडा पनि गीत घन्काउँछौँ। हामीले त सडकलाई सुन्दर बनाएका छौँ। हामीले कसैलाई हात जोडेको तपाईँले देख्नुभएको छ अहिलेसम्म मागेर खाँदा गर्दाखेरि?
तपाईँले जबरजस्ती अथवा कसैलाई मागेको छैन, सोइच्छाले दिने हो नि तपाईँले होइन?
हो हो। जस्तै अब म धेरै टिका टिप्पणी पनि गर्न चाहदिनँ सम्माननीय प्रधानमन्त्रीको बारेमा, उमेरगत हिसाबले हाम्रो भाइ हुनुहुन्छ, त्यो समाजले स्वीकार छ, होइन? हाम्रो मागप्रति चाहिँ उहाँ उत्तरदायी हुनु भने 200 दिन पुग्दा हामी 200 नम्बर दिन्छौँ उहाँलाई।
ए उत्तरदायी हुनुभयो भने चाहिँ तपाईँ अझै पनि सरकारप्रति आशावादी हुनुहुन्छ?
हजुर हो, आशावादी अत्यन्तै छौँ। हिजो वार्तामा पनि गएका छौँ हामी।
हजुर, वार्तामा के भयो तपाईँको कुरा पुरा भयो?
अब वार्तामा हाम्रो फेरि गृहमन्त्री अनि महानगर प्रहरी प्रमुख, नगरपालिकाका प्रमुखहरू, सम्पूर्ण स्थानीय निकायसँग बसेर ठोस योजना बनाउने भन्ने एक प्रकारको सहमति भएको छ।
टेबल गर्नुभयो? हजुर,
तर हामीले टेबल मात्रै गरेका छौँ हाम्रो प्रस्तावहरू। अब उहाँहरूले अध्ययन गर्नुहुन्छ अनि हामी फेरि वार्तामा बस्छौँ। अनि हामीले भनेका छौँ राज्यलाई, तपाईँहरूको कानुन बनिन्जेल हामीले घरबेटीको भाडा तिर्नुपर्छ, होइन? हामीले बच्चा बच्चीको फी तिर्नुपर्छ, तसर्थ कार्यविधि बनिन्जेल हामीलाई छोडिदिनुपर्छ खुल्ला रूपमा। अनि कार्यविधि बनेपछि एक पालिकाबाट एक रोजगारको हामीले 5जना दृष्टिविहीनलाई रोजगार दिनुपर्छ भन्ने नारा घन्काएका छौँ। त्यो रोजगार दिँदै पनि आफ्नो आफ्नो गाउँपालिकाको नियुक्ति पत्र सङ्घीय सरकारले दिनुपर्छ, सामान्य प्रशासन मन्त्रालयले। त यो चाहिँ फिटमा छस्, तिमी यहाँ गरी खाऊ, तिम्रो लागि यहाँ भनिदिएका छौँ हामीले भनेर नियुक्ति पत्र दियो भने अनि बल्ल हामी यो आन्दोलन स्थगित गर्छौँ।
भनेपछि क्षमता अनुसारको काम चाहियो, रोजगारी चाहियो।
चाहियो हजुर। जस्तै मसँग बोल्ने क्षमता छ नि त, म फोन उठाउन सक्छु। अहिले फोन उठाउने त्यहाँनिर तपाईँहरू देख्नुहुन्छ हट्टा कट्टा भएका मान्छेहरू सामान्य रिसेप्सनमा काम गर्दै हुन्छ, त्यहाँनिर एउटालाई दिनु पर्यो नि त, होइन? हामी त्यो त गर्न सक्छौँ नि त,
फोन उठाउनुलाई त हट्टाकट्टा त्यो आँखा देख्ने मान्छे अथवा भनौँ न त्यो साङ्गा मान्छे त्यहाँको समय खर्चिनु त जरुरी भएन त्यहाँ।
त्यहाँ जरुरी भएन। र सम्पूर्ण गाउँपालिका नगरपालिकाहरूलाई तपाईँकै मिडियाबाट म खबरदार गर्न चाहन्छु, तपाईँको गोजीबाट कर्मचारी नियुक्त गर्नुभएको छ भने सङ्घीय सरकारको निर्देशन हुने बित्तिकै हामी आउँदैछौँ, हाम्रो लागि जागिरको कोटा सुनिश्चित गर्नुहोला भन्न चाहन्छु।
अब कि त हाम्रो हत्या गर्नु पर्यो भन्नुभयो तपाईँ, होइन?
हजुर,
यो अवस्थामा पुगिसक्नुभयो तपाईँ भने
किन नपुग्नु? यहाँ हेर्नु न, मानसिक अवस्था कमजोर हुँदै गएको छ, आवाज पनि छैन। आज हिजो गीत गाउने आवाज आज यसरी बसेको छ। किन? हाम्रो स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको छ नि त। अनि हामी यो काठमाडौँ क्षेत्रमा बसेका छौँ, घरबेटीले पनि कराइरहेको हुन्छन्, हामीलाई भाडाहरू मागिरहेको हुन्छ, समयमा हामीले दिन सकेको छैनौँ, हामीले कुनै पनि काम गर्न सकेको छैनौँ, अनि हामी कसरी भाडा दिने?
मरे तुल्य हुँदैछ होइन? त्यसो
हजुर हो, मैले बालेनलाई, मैले रवि लामिछाने दाईको लागि कति गरेको थिएँ होइन, गर्छु पनि। रवि लामिछाने दाईलाई म अनुरोध अझै पनि गर्छु, तपाईँ जेलमा जाँदा, तपाईँ कारागारमा रहँदा हामीले हस्ताक्षर अभियान गऱ्यौँ, सहभागी भयौँ होइन, हामी तपाईँको लागि सडकमा उत्रियौँ। तर आज यही अन्याय देख्नको लागि हो। तपाईँहरूले पनि हाम्रो कुराहरू त दोहोऱ्याउनु पर्ने हो नि त। त्यही भएर रवि लामिछाने दाईको लागि कसैबाट यसलाई किन यसरी जेलमा हाल्यो, यो त निर्दोष मान्छे हो भनेर भन्यौँ। हुन पनि हो, निर्दोष हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले रवि लामिछाने दाईलाई लेखेको थिएँ केही कुराहरू होइन। रवि लामिछाने दाई जेलमा हुँदा रवि लामिछानेलाई कसैले अन्तिम इच्छा सोधेको थियो, त्यो अवस्थामा मैले कस्तो तरिकाले यो सामाजिक सञ्जालबाट आवाज उठाएको थिएँ, रवि लामिछाने दाई चाँडै छुटुन् भनेर। म जस्तै दृष्टिविहीन तथा अपाङ्गताहरू बाटोमा आएका थियौँ, तर आज यही देख्नको लागि रहेछ होइन त। तर जसले पनि भुक्ने रहेछ कि भुक्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। जो पनि आखिरीमा यही अवस्थामा फर्किने रहेछ भन्ने कुरा थाहा पाएँ मैले। रवि लामिछाने
आशा छ कि छैन?
छ, अब पनि आशा छ हामीलाई, जसरी भए पनि रवि लामिछाने दाईले चाहिँ बालेन दाईलाई भनिदिनु पर्यो, बिचरा दृष्टिविहीन तथा अपाङ्गताहरू सडकमा छन्, माइतीघरमा छन्, जसरी भए पनि उहाँको अवस्था सुन्नुपर्छ है, हामीले उहाँको लागि पनि व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई ध्यान आकर्षण गराउनको लागि रवि लामिछाने दाईलाई म अनुरोध पनि गर्न चाहन्छु। कुनै बेला मैले तपाईँको लागि धेरै आवाज उठाएको थिएँ र अझै पनि उठाउनेछु।
आँखा भएको यो सरकारले तपाईँलाई देख्न सकेन है।
देख्न सकेन, देखोस् भन्न चाहन्छु।
सडकका साङ्गीतिक प्रस्तुतिहरूले त सडक साङ्गीतिक भएको थियो भनिन्छ नि, आजभोलि त त्यो गीतहरू पनि गुन्जिँदैन है।
हजुर,
सुनसान भयो सहर हाम्रो।
सुनसान भयो हाम्रो सहर अहिले त।
कस्तो लाग्छ तपाईँलाई यसो सहरमा हिँड्दाखेरि?
बालेनले कुनै बेलामा भन्नुहुन्थ्यो सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई भन्नुहुन्थ्यो होइन। चुनाव आउनु अगाडि यो कुरा गर्नुभएको थियो, तर अहिले त त्यसको ठ्याक्कै उल्टो भइरहेछ।
झिकै झिकै माया तिमीलाई भएन है यसले।
हजुर, अहिले त झिक्कै झिक्कै धोका तिमीलाई भयो, सिधा कुरा।
अमिकन धेरै धेरै के अरे झिक्कै झिक्कै धोका दिए।
हो, मैले रवि लामिछाने दाईको लागि लेखेको थिएँ, निर्दोषीलाई दोषी बनाई के पायो थुनेर, गोली हानेर मार्ने उद्देश्यले उनलाई के पायो थुनेर, पक्राउ गर्न आएकाहरू सोध्छन् अन्तिम इच्छा, अन्तिम इच्छा सोधेर उनलाई के पायो थुनेर भनेर झन् कति राम्रोसँग यो मुक्तक लेखेको थिएँ। यो मुक्तकबाट मैले आवाज उठाएको थिएँ, तर आज ठ्याक्क उल्टो भइदियो। रवि लामिछाने दाईको पनि यस कुराहरूप्रति ध्यान आकर्षण रहोस्।
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा जानुभएको थियो, भेट्नुभयो रवि लामिछाने, बालेन शाह लगायत अन्य माननीयहरूलाई भेट्नुभयो।
गएको थिएँ, भेटिनँ, कसैलाई भेटिनँ मैले, हामीले कसैलाई भेट्न पाएनौँ। आश्वासन देखाइयो, भेटिएन। अनि त्यसपछि चाहिँ लास्ट तनावपूर्ण सिर्जना पनि भएको थियो एकचोटि त,
तपाईँहरूलाई त्यहाँ गेटसम्म पनि जान दिएन होइन त?
जान दिएन, धकेला धकेल भयो,
कुनै माननीयले केन्द्रीय सदस्य नेता कसैले पनि भेटेनन्।
भेटेन।
हामीले पनि कोसिस गरेका थियौँ यहाँ आउनु भएको छ उहाँहरूलाई भेटेर जानुहोस् भन्दा हामीले त सरकारले त उहाँहरूको काम पुरा गरिसक्यो भन्नुभयो, उहाँहरूले गरिसक्यो नि त, तपाईँहरू किन आएको सडकमा?
के को के पुरा गर्यो देखाउनु पर्यो नि त।
अनि हामीले खिचेर हालेका छौँ, तपाईँहरूको माग पुरा गरिसक्यो, सरकारले निर्णय गरिसक्यो भनेर भनेको छ।
त्यही त, के पुरा गरेको छ हामीले त देखेको हुनु पर्यो, सुनेको हुनु पर्यो नि त। अनि सुन्नु न पहिला कुरा, हाम्रो भत्ता विनियोजन, हाम्रो भत्ता वृद्धि पनि भएन, केही पनि भएन क्या। हाम्रो यो जुन ज्येष्ठ महिनाको 15 गते भाषण हुन्छ नि बजेट विनियोजन, त्यसमा हाम्रो नामै आएन, दृष्टिविहीन भन्ने नामै आएन।
हजुर,
संविधान के को लागि बनायो यो कुरा पहिला ध्यान गर्नु पर्यो नि।
तपाईँहरूलाई दृष्टिविहीन भनेर अपमान नगरे होला नि त सरकारले, गुपचुप राखे होला।
अपमान पनि होइन, अपमान गर्यो कि गरेन म त्यो केही पनि भन्दिनँ। हामीलाई चाहिँ अपमान होइन, हामीलाई सम्मान पनि गरेकै हो जस्तो लाग्छ होइन, तर सम्मान गर्यो होला आफ्नो ठाउँमा छ। यदि अपमान नगरेको भए यो काठमाडौँ महानगर क्षेत्रमा हामीले सडक सङ्गीतहरू गरिरहँदा हामीमाथि किन लाठीचार्जहरू गरियो त, किन हामीमाथि धरपकड गरियो त, त्यो कुरा पनि ध्यान दिनु पर्यो नि त।
तर सरकारले चाहिँ सडक मानव मुक्त बनाउने अभियान 2090 सालसम्म पुरा गर्ने योजना अनुरूप तपाईँहरूलाई बिस्तारै बिस्तारै स्थानान्तरण गर्ने, व्यवस्थापन गर्ने तयारी गरिरह होला नि।
गरिरहेको छ होला त्यो आफ्नो ठाउँमा छ, तर हामी दृष्टिविहीनको नाम किन आएन र हामी दृष्टिविहीनलाई चाहिँ किन हामी म प्रश्न फेरि पनि गर्न चाहन्छु, हामी दृष्टिविहीनहरू हामी नेपालका नागरिक हौँ कि होइनौँ त? हौँ भने त किन हाम्रो नाम आएन त? र हामीलाई माननीय रमेश प्रसाईले भन्नुभएको छ माग्नेहरू भनेर भन्नुभएको छ। हुन त उहाँले कुरा गरेको त जायजै हुन्, तर हामीलाई माग्नेहरू भनेर विभिन्न कुराहरू भन्नुभएको छ। तर त्यो माग्ने शब्द सदनबाट हटाइयोस् र बोल्दाखेरि चाहिँ होस गरेर बोल्नुहोला, किनभने तपाईँको मात्र मुख छैन, हामीहरूको पनि मुख छ, यो कुरा भन्न चाहन्छु। र जसरी हुन्छ बुझ्नुहुन्छ भने, हाम्रो पीडा बुझ्नु भएकै हो भने जसरी हुन्छ सुनेर मात्र हुँदैन, देखेर मात्र हुँदैन, हामीसँग प्रत्यक्ष वार्तामा आउनुहोस्, हामी यो माइती घरमा रहिरहनेछौँ।
पछिल्लो समय तपाईँहरूको एकजना साथीले ओली आऊ दृष्टिविहीन बचाऊ भनिसके पछाडि तपाईँहरूको व्यापक आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पनि।
हो, एउटा कुरा सुन्नुहोस्।
हे आफ्नै छाया छुटेर गई गयो, हेर्दा हेर्दै के भयो के भयो, पश्चिम पूर्वको पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको। हस्, यति नै।
आहा, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम अली बहादुर रोकाए, घर मेरो जुम्ला, अहिले हाल किर्तिपुरमा बस्छु।
ए, तपाईँ एक्लै बस्नुहुन्छ या परिवार हुनुहुन्छ?
मेरो परिवार छ।
ए, तपाईँले कमाएको पैसाले तपाईँले परिवार पाल्नु परिरहेछ अहिलेसम्म होइन?
हजुर।
कति समय भयो तपाईँ सडकमा बस्न नपाएको र तपाईँले साङ्गीतिक एउटा भनौँ न गीत गाएर पैसा कमाउन एउटा रोकिएको?
अब हामीले जब पहिला अब जब हाम्रो बालेन शाह मेयर हुनुभयो होइन, मेयर हुँदाखेरि नै हामी यो सडकबाट अब नगरपालिकाबाट नेपाल पुलिसबाट हामी अब लखेटिएका छौँ होइन। अब हामी यस्तो रहरले हाम्रो कुनै पनि होइन, किनभने हामीलाई पनि यसरी गर्मीमा धुवाँ धुलोमा यसरी गीत गाएर खाने हाम्रो रहर होइन, किनभने यो एउटा हाम्रो बाध्यता हो। किनभने अब हामी त लाज मान्छौँ, तर हाम्रो पेटले लाज मान्दैन होइन। तर हामी यो बाध्य भएका छौँ। तर बिना विकल्प नदिएर हामीलाई सडकबाट हटाइएको छ होइन। अब
कति भयो हटाइएको, कति समय भयो?
लगभग अहिले भयो, लगभग 1-2-3 वर्षै भयो
हामीलाई 2072 सालदेखि नै हटाउन थालेको हो।
ए, हटाउन थालेको है। पूर्ण रूपले हजुरलाई लखेटेको चाहिँ, पूर्ण रूपले हटाएको चाहिँ
यो वैशाखदेखि।
हाम्रो 2080 यस्तो छ क्या, के छ भन्दाखेरिमा नेपाल सरकारको कार्यनीतिमा नीति र नियममा 2090 सालसम्म मानवमुक्त रोड बनाउने एउटा योजना छ। त्यस कारणले गर्दा हामीलाई 2072 सालदेखि नै हटाउन थालेको हो यसरी।
पछिल्लो समय तपाईँहरू यो सडकमा आउनुको पछाडि चाहिँ तत्काल तपाईँलाई हटाएको चाहिँ कति दिन भयो?
अब हामीलाई तत्काल हटाएको चाहिँ 3 महिना भयो अहिले।
3 महिना भयो है। ए, सरकार आएपछि नै हो त?
हजुर सर, आएपछि नै हो।
अब हामीलाई त डरै भयो क्या सर। अब बाटोमा होइन, अब आफ्नो घर परिवार पाल्नको लागि सडकमा जानुपर्छ। हेर्नुहोस्, अब अहिलेसम्म हाम्रो घरमा अब चुलो बलेको छैन। अब जाउँ, अब नगरपालिकामा जाउँ, नगरपालिकाले लखेट्छ कि कुनै हामीलाई त खाल्डोमा परिन्छ कि, हामी अन्त डर भयो। अब गीत गाउँदै गर्छौँ, नगरपालिकाले आएर उड्ने कि गाडीमा जाने, आश्रममा जाने भनेर उ गर्छ। एकछिन पुग्नुहोस् भन्दा पनि छिटो गर्नुहोस् गाडीमा भनेर जबरजस्ती स्पिकर उ गरेर उठाएर हामीलाई लगेर कहिले होल्डिङ सेन्टरमा होइन, कहिले के गरेर हामी सर हामीलाई विकल्प दिएर तपाईँले उ गर्नुहोस् न भनेपछि त विकल्प सिकल्प हुँदैन, तपाईँले हामीलाई भन्ने होइन, सरकारसँग भन्नुहोस्। हामीलाई त अपाङ्ग सपाङ्ग कुनै भनिँदैन, सिधै गाडीमा हालेर खाने हो तपाईँहरूलाई भन्छ। अहिले जति हामी ऊ गर्छौँ उति कडा हुँदै गइरहेको।
ए भनेपछि निर्मम बनिरहेको छ सरकार है?
एकदम एकदम
तपाईँहरू धरपकड गरिरहेको छ है? धरपकड
हामीलाई धरपकड भयो सर। अब हाम्रो चेलीबेटीका कपडाहरू सुरुवालहरू च्यातिएका छन्, संवेदनशील अङ्गमा लचार पचार छोइ त्यहाँ अनावश्यक रूपमा छोइन्छ, त्यस्तोसम्म भइराखेको छ हामीलाई चाहिँ।
संवेदनशील कुरा गर्नुभयो तपाईँले है, धेरै गम्भीर कुरा
नै यस्तो छ सर, हामी एकदम यहाँ माइतीघर मण्डलामा बस्नु भनेको हाम्रो अन्तिम विकल्प हो। हेर्नुहोस्, यदि हामीले सरकारलाई के भनेका छौँ भन्दा हाम्रो घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्नु पर्यो, पढे लेखेका साथीलाई त्यो अनुसारको सिप र क्षमताको जागिर दिनु पर्यो, यदि नपढेकालाई जीवन निर्वाह भत्ता दिनु पर्यो भनेर हाम्रो माग हो। यो माइतीघर मण्डलामा बस्नु भनेको हाम्रो चाहन्छु न, हाम्रो दुःख होइन नि सर यो।
नमस्कार।
नमस्कार हजुर।
सरकारको करिब करिब सरकार गठन भएको 100 दिन पुग्न लागेको छ होइन?
हजुर हजुर।
100 दिन पुग्न लागेको छ। तपाईँको दृष्टिकोणमा, तपाईँहरूको बुझाइमा, हेराइमा यो सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ? कति नम्बर दिँदाखेरि ठिक होला यो सरकारलाई?
अब 100 दिन त पुग्न आँट्यो होइन सर।
हजुर
अब 100 दिन पुगे पनि अब यो हामी जुन दृष्टिविहीनको मागहरू छ हजुरले ब्यानरमा हेर्न सक्नुहुन्छ होइन, कस्तो माग छ के के छ होइन, हजुरले ब्यानरबाट प्रष्ट देख्न सक्नुहुन्छ होइन। हामी ती मागहरू लिएर आइरहेछौँ सर, हेर्नुहोस्। अनि हामीलाई अब पहिला हामीले आफैले अब जानेको पेसा व्यवसाय गरेर खाइरहेको थियौँ हेर्नुहोस् होइन। अनि पेसा व्यवसाय गरेर खानेकोमा चाहिँ विशेष गरी महानगरबाट हामीलाई धेरै नै धरपकड भयो, कसैका लट्ठी भाँचिए, कसैका लुगा च्यातिए। त्यो
पेसा व्यवसाय भनेको चाहिँ हजुरले के गर्नुहुन्थ्यो र कहाँ गर्नुहुन्थ्यो?
हामी चाहिँ अब यस्तो गीत सङ्गीत गाएर चाहिँ आफ्नो जीविका चलाइरहेको थियौँ।
कला कला भनौँ न, हो
कला कला गीत सङ्गीत उस्तै हो, त्यो हामीले गरिरहेको थियौँ। अनि त्यही भएर यो गीत सङ्गीत गाउनबाट चाहिँ हामीलाई वञ्चित गरियो होइन।
पनि सडकमा जानु पर्यो भन्ने तपाईँहरूको माग त होइन होला नि है?
होइन,
नै यस्तो हो,
धुवा धुलो खाने तपाईँ त रहर त पक्कै छैन होला।
म मागेर खानुपर्छ भन्ने पक्षको मान्छे त होइन, तर दृष्टिविहीनले विकल्प नभइसके गर्ने के ल भन्नुहोस् त?
मर्नु त भएन।
मर्न भएन, किनभने कि त दृष्टिविहीनले पनि नाङ्गो शरीर ढाक्न नपर्ने होइन, भोको पेट भर्न नपर्ने भन्ने एउटा नीति बन्नु पर्यो। त्यो नीति बनेपछि हामी माग्दैनौँ पनि होइन, रोडमा पनि जाँदैनौँ होइन,
त्यो त नीति बन्दै बन्दैन त्यसो त। तपाईँहरू खानु नखानु जीवित प्राणीले त खानु पर्यो नि।
पर्यो। त्यस कारणले गर्दा कि त यदि हामीलाई उचित व्यवस्थापन, सम्मानपूर्वक व्यवस्थापन गर्नु पर्यो, होइन भने हामीले जुन काम गरिराखेका छौँ त्यो काम हामीलाई स्वस्फूर्त कुनै पनि धरपकड नभई हामीले एकदम निर्णय आफ्नो तरिकाले गरेर खान पाउनु।
तपाईँले यदि पाठ सिक्नुहुन्छ भने मसँग आउनुहोस्। त्यसरी गाली गर्ने होइन, त्यसरी गाली गर्ने तपाईँको सभ्य हो। मैले के भन्नुभएको छ तपाईँले? बाहुनले सोधिस् तैँले बिहा गर्दाखेरि छोरो पाउँदाखेरि भन्नु, के म सरकारलाई सोध्नुपर्छ म बिहा गर्ने बच्चा पाउने? के सोचेर एउटा राम्रो सिरियलको मान्छे भएर त्यो तपाईँले त्यस्तो कमेन्ट लेख्न पाइन्छ? के अरे खबरदार, तपाईँलाई मैले पनि अनि यही भिडियो मैले पनि दुईटा भिडियो पोस्ट गरेको छु कि तपाईँलाई चाहिँ तपाईँकै कार्यालयमा आएर कान्छीसँग भेटाएर तपाईँलाई के गर्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ, याद गर्नु होला यो कुरा, बुझ्नुभयो कि नै? त्यतिकै अर्काको उसमा के बालेन तपाईँको छोरा हो, बालेन तपाईँको बुढा हो, बालेनको विषयमा बोल्ने होइन के? होइन, किन त यो उहाँले चाहिँ किन त्यस्तो भन्नुभयो त? मलाई त्यस्तो किन गाली गर्नुभयो त? मलाई किन त्यस्तो नराम्रो भन्नुभयो त? मैले चाहिँ आन्दोलनको बेलामा हो जे पनि बोलिन्छ होइन, गएको वर्षमा होइन बोल्न पाइन्छ, तर बोल्न पाइन्छ। एकछिन धैर्य गर्नुहोस्, म अब एउटा शब्द मात्रै बोल्छु। अनि कृपया मसँग सम्पर्क गर्नुहोस्। बिहान तपाईँहरू मलाई लट्ठी फुल गरेर हान्न आउनु भएको छ, आउनुहोस् न। अब कार्यक्रम सकिएपछि तपाईँ र मेरो हिसाब किताब गरौँ। धन्यवाद। भन्ने हो, म भन्ने बिहान मलाई हान्न आएको थिएँ, मलाई भन्न बिहान हान्न आएको थिएँ कि यार अध्यक्षज्यू, किन हान्न आएको
यार हेर्नुहोस्, हामी हात जोड्दै तपाईँलाई हामीले गरेको छैनौँ, त्यस्ता कुरा कृपया नगर्नुहोस् प्लिज।
किन हान्न आएँ मलाई बिहान?
त्यसो भए दृष्टिविहीन नागरिकहरूमाथि प्रयोग गरिएको अभद्र शब्दहरू प्रयोग गरिसकेपछि आक्रोश पोख्नु भएको छ दृष्टिविहीन नागरिकहरू। दर्शक अहिलेको सरकार आएपछि तपाईँहरू सडकबाट लखेटिनु भयो होइन? तपाईँहरूले भन्नुहुन्छ लखेटिनु भयो, सरकारले भन्छ हामीले व्यवस्थापन गऱ्यौँ अथवा उहाँहरूलाई केही व्यवस्था गर्छौँ भनेर भन्छन् होइन? अब यो सरकार आएपछि तपाईँहरूलाई समस्या तपाईँहरूले कि योभन्दा अगाडिको सरकार राम्रो छ अथवा यो यसले गर्ला भन्ने आश अथवा पुरानै सरकारको यादहरू सम्झनाहरू के छ तपाईँहरूको दृष्टिकोण चाहिँ? अगाडिको सरकार राम्रो कि यो राम्रो?
त्यस्तो हामी कुनै पनि सरकारले हामीलाई केही पनि गरेको छैन। त्यसमा चाहिँ हामी निष्पक्ष छौँ। निष्पक्ष रूपमा न एमाले गर्यो, न काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो, न यसले गर्छ भन्ने कुरा हाम्रो त आशा त छैन।
हाम्रो लागि सर जुनै
तर एउटा कुरा के भन्छौँ भन्दाखेरिमा हाम्रो लागि जुनै पार्टीको सरकार आए पनि हामीलाई काम चाहिँ गर्नु पर्यो। हाम्रो यति चाहिँ माग हो।
होइन,
भनेपछि अगाडिको सरकारले नै काम गरेको थिएन।
गरेको छैन, कसैले पनि गरेको छैन।
तपाईँहरू अन्यायमा पर्नु भएको छ, यो सरकारलाई 100मा कति नम्बर दिनुहुन्छ नि?
अब नम्बर हामीले अब कति भन्दा पनि यस्तो सर होइन,
तपाईँको नजरमा चाहिँ सरकारले कति काम गरिरहेछ त्यो नजर बुझ्न खोजे, तपाईँहरूको दृष्टिकोणबाट बुझ्न खोजे मैले चाहिँ खास।
काम त अब कोही ठाउँमा राम्रै पनि गरेका छन् सर होइन। जस्तै अब पहिला पहिलाका कुराहरू धेरै अगाडि आइरहेछन् अहिले होइन, पहिला पहिला नआएका कुराहरू आइरहेछन्, तर डिसिप्लिनको विषयमा चाहिँ सरकारले चासो दिनु भएन क्या, त्यो चाहिँ हो सर।
नम्बर त अब नम्बर दिन लायकको नम्बर छैन होइन,
छैन हो त्यही त।
ए नम्बरै दिन लायकको छैन।
नम्बर दिन लायकको छैन हाम्रो क्षेत्रबाट। अब अरू हुने खानेका क्षेत्रबाट राजनीतिक विश्लेषकहरूले गर्ने छुट्टै नम्बर होला, तर हामी असहाय अशक्त दिनदुखी दृष्टिविहीनहरूले दिन लायकको नम्बरको काम चाहिँ गरेको छैन अहिले।
दर्शकबिन, आज पनि दृष्टिविहीन नागरिकहरूको माइतीघर मण्डलामा दर्शकबिन धरना कार्यक्रम चलिरहेको छ। घाम पानी धुलो धुवाँ सहनु हाम्रो रहर होइन, बाध्यता हो। विकल्प नदी सडक पेटी छोड्दैनौँ, सडक पेटीलाई कार्यक्षेत्र बनाउन बाध्य दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूको विभिन्न निकायद्वारा गरिएको बलपूर्ण धरपकड र जबरजस्ती विरुद्ध धरना कार्यक्रम। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यसरी यति धेरै ठुलो सङ्ख्यामा चाहिँ माइतीघर मण्डलामा दृष्टिविहीन नागरिकहरू दर्शकबिन सडकमा धरना कार्यक्रममा हुनुहुन्छ। उहाँहरू दर्शकबिन धेरै समय भइसक्यो माइतीघर मण्डलामा यसरी धरनामा बस्नुभएको। दर्शकबिन, रासोपाको केन्द्रीय पार्टी कार्यालय घन्टेघरमा पनि दर्शकबिन उहाँहरू पुग्नु भएको थियो आफ्नो मागपत्र लगेर। दर्शकबिन हेर्नुहोस् यहाँ, अन्यथा नसोच्नुहोला, सडकको चोक चोकमा घन्काइने यी लोकगीतहरू, आधुनिक गीतहरू, देउडाहरू तपाईँहरूले जुन किसिमले हराभरा बनाउनु भएको छ नि साङ्गीतिक रूपले सहरलाई, तपाईँले गीत गुनगुनाउन मिल्छ, साङ्गीतिक विरोध गर्न मिल्छ भन्ने गाउनुहोस् के अरे?
हजुर, साङ्गीतिक होइन, म एउटा मुक्तक सुनाउँछु हजुरलाई, यो सबैसँग सम्बन्धित छ, म त्यो सुनाएँ।
ल मुक्त सुन्नुहोस्।
सर्वप्रथम आज क्यान्सर पीडितहरूको उपचार राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ र क्यान्सर पीडितलाई बचाउनुपर्छ भन्ने यो अभियानलाई साथ दिने यहाँ उपस्थित भएको हुँ। हाम्रो देशमा मेरो एउटा एजेन्डा छ, मैले 30 वर्षदेखि बहस गरेको स्वास्थ्य र शिक्षा निःशुल्क, र अब हाम्रो देशका बिरामीहरू खास गरी क्यान्सर पीडितहरू उपचार गर्न पाउँदैनन्, पैसा छैन, आर्थिक रूपमा विपन्न छन्, ती मान्छेहरूको उपचार राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। यो अभियानलाई स्वतन्त्र नागरिक अभियानले अगाडि बढाउँछ र यो देशको क्यान्सर पीडितलाई उपचार गराएरै छाड्छ।
बझाङको एउटा सुभाष बोहरा भाइलाई गोली हानेर मारिदियो, अर्को सुभाष भाइलाई घाइते के त्यो जेनजी आन्दोलन पीडितलाई अहिले ब्लड क्यान्सर जस्तो गम्भीर लास्ट स्टेजमा छ सर।
अब खास गरी भन्ने हो भने तपाईँले भन्नुभयो नि जेनजी आन्दोलनको हिरो हो नि त बोहराजी त।
हजुर हजुर, एउटा सुभाषलाई मारिदियो, अर्को सुभाषलाई ब्लड क्यान्सर।
र साँच्चीकै भन्ने हो भने त्यो क्यान्सर पीडित बोहराजीको, सुभाष बोहराजीको उपचार अब राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। त्यसको लागि ऋषि धमलाले पहल गर्नेछ, मलाई बचाउनेछ। त्यसै गरी अर्को सुभाषजीलाई जसरी भारतमा गोली हानेर हत्या गरेको छ,
यसै आन्दोलन जेनजी आन्दोलनमै मारेको
जेनजी आन्दोलन त उहाँलाई मार्यो, अर्को सुभाष
अर्को सुभाष एउटा सुभाष बोहरालाई गोली हानेर जेनजी आन्दोलनमा मार्यो।
जस्तो तपाईँले अछामको भारतमा भन्नुभयो नि,
भारतमा अर्को व्यक्ति हो सर, हिजोको कुरा हो त्यो त, सुभाष होइन, अर्को कुरा हो।
हिजोको कुरा भन्नुहोस् तपाईँलाई।
इन्डियाको एउटा घरमा उनीहरूले गोली मारिदियो।
म भन्न चाहन्छु।
एउटा कुरा सुन्नुहोस्, आलोचना गर्नेहरू पनि मैले भेटेँ।
हजुर,
हाम्रो अमेरिकन नाम गरेको मित्रले एकदमै खतरा आलोचना गर्नुभएको छ सामाजिक सञ्जालमा।
के भन्नुहुन्छ? फिटमेन
म उहाँलाई के भन्न चाहन्छु भने ओली आऊ देश बचाऊ भनेर जुन हामी दृष्टिविहीन समूहबाट एकजना दाइले भन्नुभयो नि, त्यो आफ्नो ठाउँमा छ। किनभने ओलीले गर्दा पनि जे होस् हामी दृष्टिविहीनलाई राम्रै भएको थियो, भत्ता 600 भए पनि आएकै थियो होइन। हामीलाई चाहिँ भत्ता हाम्रो नाम त उहाँहरूको बेलामा उठेकै थियो, बजेट विनियोजनमा आएकै थियो।
यहाँ ल्याएर आउनु
तर म भन्न चाहन्छु जसरी भए पनि के भन्न चाहन्छु भने यो चाहिँ झुट्टा समाचारहरू नबनाउनु होला।
ऋषि धमला।
हामीलाई अपहेलना गरिएको छ र हामी चाहिँ तपाईँहरूमाथि चाहिँ उजुरी गर्न खोज्दैछौँ भन्न चाहन्छु।
त्यो तपाईँहरू।
दृष्टिकोण राख्नुहोस् न कि यो सरकार आएपछि मात्र तपाईँहरू अन्यायमा पर्नुभयो या योभन्दा अगाडिको सरकारले पनि तपाईँहरूलाई दुःख दिएको थियो?
हामी हाल अन्यायमा परेका छौँ।
हाल मात्रै, विगतमा हुनुहुन्थेन अन्यायमा?
हजुर, विगतमा अब हामीलाई केही पनि त्यस्तो धरपकडहरू गरिएको थिएन। विगत 2-4 महिना यता चाहिँ हामीलाई चाहिँ सडक सङ्गीत गरेर खाना पनि दिएको छैन, हामीमाथि धरपकड गरेको छ र कतिपय महिला दिदीबहिनीलाई चाहिँ विभिन्न ठाउँमा एकान्त ठाउँमा लगेको पनि छ, गाडीमा जबरजस्ती हालेको पनि छ र कतिपय महिला दिदीबहिनीका चाहिँ सुरुवालहरू च्यातिएका पनि अवस्था छ र त्यही भएर चाहिँ हामीमाथि धरपकड भएको हो। त्यही भएर चाहिँ हामी चाहिँ भर्खरै यो समयमा चाहिँ अन्यायमा परेका छौँ। हामीलाई न्याय दिनको लागि यो बालेन सरकार जन्मिएको छ भन्न चाहन्छु र बालेन सरकारलाई म अनुरोध के पनि भन्न चाहन्छु र ध्यान आकर्षण किन पनि गराउन चाहन्छु भने हामी अन्यायमा परेका छौँ। एकचोटि यहाँ आएर हेरिदिनु पर्यो। हामी चाहिँ भोकभोकै यो धरना अनसन गरिरहेका छौँ र हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने यो अवस्थाले हामी बसिराखेको छौँ। हाम्रो दुःख तपाईँहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र बालेन सरकारलाई म भन्न चाहन्छु जसरी भए पनि तपाईँहरू यहाँ आइदिनु पर्यो।
सडकमा आइदिनु पर्यो, तपाईँहरूको कुरा बुझिदिनु पर्यो,
हजुर, हो, बुझिदिनु पर्यो, नत्र त हामी मर्छौँ। कि त हामीलाई मारिदिनु पर्यो, कि त हाम्रो हत्या गरिदिनु पर्यो, कि त हामीलाई चाहिँ रोजगार दिनु पर्यो। रोजगार पनि दिन सक्दैन भने हामीलाई 20 देखि 25 हजारसम्मको महिनाको भत्ताको व्यवस्था गरिदिनु पर्यो।
त्यहाँ गरिदिनु पर्यो। कहाँ तपाईँ रचनात्मक कुरा गर्न खोजेँ है मैले।
हजुर भन्नु
अब साङ्गीतिक विरोध केही छ तपाईँको शब्द मार्फत भनेदेखि तयार पार्नु भएको छ भने अथवा जुनसुकै गीत गाउँदा पनि हुन्छ यदि ठ्याक्कै,
नै, अहिले हामीले त्यस्तो साङ्गीतिक विरोधै त हामीले कलाई तयारी गरेका छैनौँ।
किनकि तपाईँहरू त सडकमा त गीत गाउनुहुन्छ नि त।
तर साङ्गीतिक विरोध हामी त्यस्तो रचना त छैन, अन्य गीत गाउन भने गाउँछौँ, गाउँथ्यौँ होइन।
अन्य गीत गाउनुहोस् त कृपया, ल गाउनुहोस् त कृपया।
शेयर बजार रातो भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि, बिजुलीको लाइन काटे बजेट भाषण सुनेपछि, शेयर बजार रातो भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि, बिजुलीको लाइन काटे बजेट भाषण सुनेपछि, टुकी बत्ती तातो भयो घन्टी बजेपछि, शेयर बजार रातो भयो घन्टी बजेपछि, गरिबको सातो गयो घन्टी बजेपछि। धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद, thank you.
नमस्कार हजुर सर, नमस्कार।
नमस्कार।
अब तपाईँहरू सडकमा धरनामा बसेको 12 दिन भएको छ होइन?
13 दिन।
13 दिन आज, 13 दिनसम्म तपाईँहरूले सरकारसँग वार्ता गर्न सफल हुनुभयो होइन?
हजुर,
हिजो
हजुर।
मोटामोटी
माग राख्नुभयो होइन, आफ्नो राख्न पाउनुभयो है।
अलिअलि राखेका छौँ। माग
अब 100 दिन हुँदै गर्दाखेरि तपाईँहरूको नजरबाट सरकारलाई कति नम्बर दिनुहुन्छ त?
यस्तो छ, अब हामीले यति नम्बर दिन्छौँ भन्दा पनि अब अहिलेसम्म 35-36 वर्षमा काम खासै भएको छैन होइन। धेरै प्रधानमन्त्री आउनुभयो, उहाँ अब आएको करिब करिब 3 महिना भएको छ। अब त्यो 3 महिनाको अन्तरालमा त अब त्यो 36 वर्षमा नआउनु सकेको काम 3 महिनाको अन्तरालमा हुँदैन हेर्नुहोस्।
हजुर,
त्यस कारणले गर्दा अब हामी यति नै नम्बर दिन चाहन्छौँ त भन्न सक्दैनौँ। तर के भन्छौँ भन्दाखेरिमा गरिब दुखी असहाय अशक्तप्रति बोल्नु पऱ्यो सरकार भनेर आग्रह गर्न चाहन्छौँ। हजुर
नम्बर एउटा कुरा नि, तपाईँको नम्बर भनेर मैले तपाईँले नम्बर दिँदा उहाँ पास हुने नदिँदा फेल हुने भन्दा पनि तपाईँहरूको दृष्टिकोणबाट चाहिँ यो सरकारले कस्तो काम गरेछ त्यो जान्न खोजेको मैले।
हजुर हजुर। अब अहिलेसम्म
कति पर्सेन्ट जति काम गरेको छ तपाईँको नजरबाट, दृष्टिकोणबाट?
लगभग अब यस्तो छ, उहाँले खासै काम सरकारले काम गर्नुभएको नगर्नुभएको भन्दा नि अहिले बिगार्ने मात्रै गर्नुभएको छ, बनाउने चाहिँ खासै बनेको छैन, बिग्रेको मात्रै छ।
भने तपाईँ नम्बर दिन चाहनुहुन्न है?
नै नम्बर दिन चाहन्न म, बिग्रेको छ अहिले। ओ साथीहरू गोरख
भन्नु, मेरो लट्ठी यहीँ छ।
यो कसको?
होइन होइन, एकछिन।
तपाईँहरूको दृष्टिकोणबाट, तपाईँहरूको बुझाइबाट 100 दिने सरकारले आफ्नो उपलब्धि भोलि सार्वजनिक गर्दैछ, भोलि शनिबार गर्दैछ।
हजुर, आज गर्दैछ सर। हो,
हो, त्यसो भएको भएर तपाईँहरूको दृष्टिकोणबाट यो सरकारले कति नम्बर पाउला त?
यसमा एउटा अब पर्सनैबाट वाइजबाट जाउँ, जनताको निम्ति गरेको छ भने त्यो त नम्बर हामीलाई यकिन पनि छैन। विभिन्न सञ्जालहरूमा लागेको कुरा हिसाबले हेर्ने हो भने पाउला, त्यसमा हामी नम्बरको आकलन नगरौँ। एउटा विशुद्ध विचार धारामा टेकेर बोल्ने मान्छे हो हामी। त्यसको आग्रह त्यस्तो अब त्यो पर्सन त्यो अब कति नम्बर पाउने त्यो पाउने अनुगमन समिति छ, त्यहाँनिर पनि सरकार माध्यमका विभिन्न समितिहरू छन्, उहाँहरूले चुज गर्ने विषय
मैले टेक्निकल कुरा गरिरहेको छैन, एउटा जनरल कुरा गरिरहेको छु। तपाईँको नजरबाट सरकारले पास या फेल?
होइन। हाम्रो नम्बरबाट सरकारले सकेसम्म राम्रै गरिरहेछ भन्ने लाग्छ।
तपाईँले त त्यसो पास दिनुहुन्छ होइन? सरकारलाई पास गरिदिनुहुन्छ।
हामी पास नै दिन्छौँ होइन, समयको बावजुद हामी पास नै दिन्छौँ, तर सरकारलाई राम्रो कुरामा हामी समर्थक छौँ, नराम्रो कुरामा हामी यसको विरोध छौँ। तर हाम्रो मुद्दा चाहिँ सकेसम्म छिटो सम्पूर्ण दल मिलेर समाधान पुर्याइदियोस् भन्ने चाहन्छौँ हामी।
आशा, तपाईँको आशा छ है?
हाम्रो आशा अझै मरेको छैन, हामी आशावादी छौँ। हामीलाई सातै दलको, हामीलाई सरी छैटौँ दलको हामीलाई आवश्यकता छ है। हाम्रो लागि छैटौँ दल हाम्रो यो हातको पाँचै औँला छैटौँ औँला बराबर हुनुहुन्छ उहाँहरू। उहाँहरूले हाम्रो मुद्दामा टेकेर हामीलाई बाँच्ने आधार बनाइदिनु हुन म सम्पूर्ण दलहरूलाई पनि आग्रह गर्दछु।
हस्, धन्यवाद।
ल हस्,
तपाईँहरू सबै एकै ठाउँ बस्नुहुन्छ कि हरेक व्यक्ति आफ्नो ठाउँ छ?
हामी भिन्दा भिन्दै बस्छौँ सर, किनभने हामी कोही जोरपाटी बस्छौँ, कोही नारायणटार बस्छौँ होइन, कोही किर्तिपुर बस्छौँ, कोही भक्तपुर बस्छौँ।
बेरोजगार हौँ हामी, जतासुकै बस्छौँ।
हामी 4-5 ठाउँका छौँ।
ए त तपाईँहरू सङ्गठित हुनुहुन्छ है?
हामी यहाँ यो विगत 13 दिनदेखि हामी सङ्गठित छौँ सर।
ए तपाईँहरूको सङ्गठित हुनुभन्दा अगाडि को कहाँ हुनुहुन्थ्यो त एकअर्कामा चिना परिचय केही पनि थिएन है?
चिना परिचय हाम्रो छ, किनभने हामी जुनै पनि ठाउँमा सडक सङ्गीत कार्यक्रम गरेर हामी समग्र रूपमा एकै ठाउँमा बस्छौँ।
सडक सङ्गीत
पशुपति क्षेत्र विकास कोषको 2 नम्बर गेटमा बस्छौँ।
ल ल म अहिले एकछिन इन्टरभ्यू दिउँ।
त्यहाँ हामी भजन कीर्तन गर्छौँ। हामी 100 जति 50जना 60जना 100जना भए पनि हामी त्यहाँ उठेको डोनेसन हामी सबैले एकै ठाउँमा बाँडेर खान्छौँ।
विगत 12 दिनदेखि माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ। सडकको घाम पानी धुलो धुवाँ सहेर बाध्य भएर चाहिँ सडकमा बसेर जीवन काटिरहनुभएका दृष्टिविहीन नागरिकहरू दर्शकबिन माइतीघर मण्डलामा धरना बसेको 12 दिन भएको छ अहिले। त्यसरी अहिले पनि उहाँहरू सडकमै दर्शकबिन हुनुहुन्छ। सरकारको 100 दिने कार्यसूची कहाँ पुग्यो, के भयो थाहा छैन हामीलाई। त्यसो भएको भएर दर्शकबिन अब दृष्टिविहीन नागरिकहरूको अवस्था यस्तो छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्। तपाईँहरूको नजरबाट सरकारलाई कति नम्बर दिनुहुन्छ दाइ? हजुरलाई सोधेँ मैले।
म पनि त्यस्तै हो होइन। अब हामीलाई कि सरकारले केही हामीलाई केही विषयमा कार्यान्वयन गरिदियो त सरकारलाई नम्बर दिनु पनि बाध्य हुनु पर्थ्यो। अब हाम्रो सम्बन्धी कुनै केही काम नगरेपछि त सरकारलाई कसरी नम्बर दिनु?
ए भनेपछि दृष्टिविहीन नागरिक जो सडकबाट लखेटिए उहाँहरूको नजरबाट यो सरकारले नम्बरै पाएन, फेल भयो, फेल, सिधै फेल।
पाएन, किनभने प्रश्न पेपर छापिएका छन् होइन, उत्तर पुस्तिकामा उत्तर लेखेको छैन। यो यति बुद्धा हुन्छ।
ए हजुरको भनाइ चाहिँ के?
मेरो भनाइ पनि, मेरो भनाइ कस्तो छ भने भइसकेको त जब यो सरकार आयो हाम्रो समस्या जुन बल्झियो त्यो सरकारले हाम्रो पक्षमा काम गरेको छैन। अब बजेट भाषण पनि आयो होइन, बजेट भाषण हाम्रो नामै आएन त्यहाँ, त्यो यो नामै आएन।
अपाङ्गता भएका दृष्टिविहीन व्यक्तिको आएन है?
त्यो यो सरकार हामीबाट कुनै नम्बर पाउँदैन, फेल हो, फेल हो।
ए तपाईँ नम्बर दिन चाहनुहुन्न। अब
कुरा गर्दाखेरि पछि अनि त्यो ब्लड क्यान्सर देखायो है। अहिले चाहिँ ऊ सुभाष बोहरा भाइ लास्ट स्टेजमा छ, जेनजी आन्दोलनमा घाइते भएको भाइ। यसको लागि सरकारले केही पहल गरिदिनु पर्यो। क्यान्सर पीडितलाई त विपन्न नागरिकहरूलाई त सेवा सुविधादेखि लिएर उपचार गरिदिन्छु भनेको छ, तर गर्नु पर्यो, अहिलेसम्म केही गरेको छैन। एउटा विशेष मुद्दा यो छ, ऊ अत्याचारमा ऊ समस्यामा छ, लास्ट स्टेजमा छ। ऊ त्यो क्यान्सर पीडित भाइ सुभाष बोहराको लागि केही गर्नु पर्यो सरकारले अनि जनताहरूले। अर्को मुद्दा के छ भनेपछि हिजोको इन्डियाको भारतमा एउटा हाम्रो बझाङको है, बझाङको मान्छेलाई त्यहाँको ओनरले आफ्नै घरमा कुटी कुटी मारेको छ। अनि यो विषयलाई पनि सरकारले ध्यान आकर्षण गर्नु पर्यो। के गर्नु पर्यो सर यसको लागि? ल
उहाँले जुन यो अभिव्यक्ति दिनुभएको छ पीडितको तर्फबाट अमृता थापाज्यूलाई छोटोमा आफ्ना भनाइ राखिदिन हुनका निम्ति अनुरोध गर्छु।
मण्डलामा आइसकेपछि ऋषि धमलालाई तानातान हुन्छ यहाँ। अब जसले पनि मेरो बारेमा बोलिदिनु पऱ्यो, मेरो बारेमा बोलिदिनु पऱ्यो भनेर दर्शकबिन यहाँ हेर्नुहोस्, आशा पलाएको छ यहाँ विद्यार्थीहरूको क्यान्सर पीडित उपचारको क्रममा। हेर्नुहोस्,
ल ऋषि धमलाज्यू के भन्न चाहनुहुन्छ? केटा अलिक पछाडि
वरिष्ठ पत्रकार, वरिष्ठ पूर्व पत्रकार भनौँ होइन, पूर्व पत्रकार ऋषि धमला दर्शकबिन माइतीघर मण्डलामा यसरी हेर्नुहोस्, सहायता गरौँ एकदमै यहाँ क्यान्सर पीडितहरू।
अलि पछाडि आउनु साथी, अलि पछाडि आउनु, अलि पछाडि।
एउटा बझाङको हाम्रो सुभाष।
माइतीघर मण्डलामा दृष्टिविहीन नागरिकहरूलाई भेट्न, उहाँहरूको समस्या बुझ्नको लागि वरिष्ठ पत्रकार ऋषि धमला दर्शक आइपुग्नु भएको छ यहाँ। नमस्कार, नमस्कार सर, नमस्कार। 12 दिन भयो उहाँहरूले खै न्याय पाउनु भएन। ए बोलिदिनुहोस् न थोरै हामीसँग यहाँ।
सुन्नु, यहाँ हेर्नु त, यहाँ
यता आउनुहोस्, यता। अमृता भाउजूलाई यहाँसम्म ल्याइदिन सहयोग गर्नुहोला।
दृष्टिविहीन नागरिकहरू यसरी कार्यक्रममा सहभागी हुनुभएको छ। संसार उहाँहरूले देख्नुहुन्न, तर सरकारले उहाँलाई देखिरहेको छैन। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ।
आन्दोलनका संयोजकज्यू, अनि आज शान्तिपूर्ण।
हामी बसेका छौँ, सबैजना बसिदिनुहोस्। अब बोल्ने समय कसैलाई पनि छैन। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज।